त्यो चिजलाई अगर हामीलाई प्रकाशमा नल्याएको भएदेखि आज हाम्रो नेपाली भाषा यो यसमा हुने थिएन होला। र मोतीराम भट्टलाई पनि हामीले सम्झाउनु पर्ने हुन्छ, किनभने भानुभक्तको साथसाथमा किन उनले लेखेर उनले प्रचारमा ल्याए नि त। त्यही कारणले गर्दाखेरि आज 210औँ भानु जयन्तीको उयसमा म अलिकति सानो केही भन्न त अब यहाँ थियो, अलिकति यहाँ लेखेको छ। आदिकवि भानुभक्त आचार्यको योगदान केवल नेपाली साहित्य निर्माण अथवा रामायणको अनुवादसम्म मात्रै सीमित राखे भन्ने कदाचित अन्याय हुनेछ। रामायण केवल एक पुस्तक मात्र होइन, जीवनमा प्रतिबद्धता, त्याग, समर्पण जस्तो आचरणको प्रस्फुटन रामायणमा पाइन्छ। बानर राजा अथवा गुहक राजासँग मित्रता, सवारी र जुठो खानेको सन्दर्भ हामीलाई सामाजिक सद्भावनाको लागि प्रेरणा दिन्छ। सङ्कल्प दृढ छ र मार्ग धर्मको छ भने सीमित शक्तिद्वारा पनि विजय प्राप्त गर्न सकिन्छ। पिताको आदेश सर्वोपरि, त्यसको लागि चाहे वनवासको यातना किन नसहनु परोस्। रामायणको यस्तो लाखौँ प्रसङ्ग हामी जीवन मूल्यलाई विकसित गर्नमा सहयोग गर्छ। घर घरमा राम जस्तो चरित्रवान सुपुत्रको निर्माण होस्, संस्कारित र मर्यादाशील समाजको निर्माण होस्। मनमा यस्तो विचारहरू लिएर नै कदाचित भानुभक्त आचार्य रामायणको अनुवाद गर्नुभएको थियो। आज भारत र नेपाल लगायत विश्वमा नै जहाँ हाम्रो नेपाली गोर्खाली समुदायहरू छन्, उहाँले भानु जयन्ती अधिक स्तरमा उदयापन हुँदैछ। कारण यो देशमा रामको पूजा हुन्छ। घर घरमा रामायण पाठ चर्चा तथा रामको आदर्शलाई प्रत्येकले अनुसरण गर्छन्। सांस्कृतिक दृष्टिकोणमा भारत, नेपाल, अन्य देशहरूमा एउटा सबैले यसै यो भानु जयन्ती अहिले अब विश्वमा नै मनाउने गरिराखेका छन्, जहाँ हाम्रो नेपाली भाषीहरू छन्, जसले यसको मूल्यलाई जसले बुझेको छ, होइन। र मेरो प्रत्यक्ष अनुभव अनुसार यो कार्य विद्यालयको नेपाली विभागलाई हस्तान्तरण गरी अन्य।